ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ रामायणमा सकारात्मक छलकपटका उदाहरणहरू। रामायण केवल धर्म र अधर्म बीचको युद्ध कथा होइन। यो मानव जीवनका जटिल अवस्थाहरूमा नीति, कूटनीति र धर्मको सूक्ष्म सन्तुलन बुझाउने ग्रन्थ हो। यस महाकाव्यमा देखाइएका छलकपटका प्रसङ्गहरू सधैँ नकारात्मक हुँदैनन्। कतिपय अवस्थामा तिनले सत्य, धर्म र लोक कल्याणको रक्षा गर्न सहयोग गरेका छन्। यस्तो छलकपटलाई सकारात्मक छलकपट भनिन्छ। सकारात्मक छलकपट भनेको त्यस्तो बुद्धिचातुर्य हो जसले असत्य वा अन्यायको नाश गरी धर्मको स्थापना गर्छ। भगवान श्रीराम, हनुमान, सीता वा अन्य पात्रहरूले कहिलेकाहीँ परिस्थितिको हितका लागि कूटनीतिक ढङ्ग अपनाउँछन्, जसले अन्ततः धर्म र न्यायको विजय सुनिश्चित गर्छ। रामायणका यस्ता उदाहरणहरूले हामी सिकाउँछ, सत्यको मार्ग सधैँ सीधा र सरल हुँदैन। कहिलेकाहीँ सत्य र धर्मको रक्षा गर्न सूक्ष्म नीति र विवेक प्रयोग गर्न आवश्यक पर्छ। यही नीति नै सकारात्मक छलकपटको मूल सार हो, जसले आत्मिक विवेक, मानवीय कर्तव्य र सार्वभौम कल्याणको गहिरो सन्देश दिन्छ। पहिलो, हनुमानद्वारा लङ्का प्रवेश, सूक्ष्म छल। कथा। हनुमानले सीताको खोजी गर्ने क्रममा रावणको सुरक्षा छल्दै लङ्का प्रवेश गरे। उनले आफ्नो बुद्धि, रूप परिवर्तन र सूक्ष्म चाल प्रयोग गरे ताकि कुनै क्षति बिना सीता भेट्न सकुन्। आध्यात्मिक विश्लेषण। यो छल सत्यको संरक्षण र धर्मका लागि गरिएको थियो। यहाँ छल अहङ्कार वा स्वार्थको लागि होइन, सत्य र धर्मको लागि प्रयोग भयो। हनुमानको चालले देखाउँछ, जब मन निस्वार्थ र धर्मात्मा हुन्छ, छल नै पुण्यकारी बन्न सक्छ। पाठ। सत्यको लागि बुद्धिमत्ता र सूक्ष्म चाल आवश्यक हुन्छ। धर्मको रक्षा गर्नु नै सर्वोच्च उद्देश्य हो। दोस्रो, सुग्रीव र बानरहरूको रणनीति। कथा। बानरहरूले रावणको सेना पराजित गर्न रामलाई सहयोग गर्न विभिन्न छल, कपट, युद्ध रणनीतिका अपनाए, जस्तै अग्नि प्रयोग गरेर द्रुत हमला, गडबड सिर्जना गर्नु। आध्यात्मिक विश्लेषण। यो सत्यको पक्षमा छल हो। उद्देश्य र धर्म सत्य थियो, तर रणनीतिमा चातुर्य प्रयोग भयो। जीवनमा पनि धर्म र सत्यको मार्गमा कहिलेकाहीँ सूक्ष्म बुद्धि र रणनीति आवश्यक पर्छ। पाठ। धर्म र सत्यको लागि लागू गरिएको चाल नै सकारात्मक छल कपट हो। सत्यको मार्गमा बौद्धिक चाल बल हो र अहङ्कार वा स्वार्थ होइन। तेस्रो, रामको वनवास रणनीति, धैर्य र नीति। कथा। रामले वनवास स्वीकार गर्दा उनले रावणले सीता हरणपछि उचित समय र रणनीति अनुसार युद्ध गर्ने योजना बनाए। आध्यात्मिक विश्लेषण। रामले छल र द्रुतता प्रयोग गरेन, तर रणनीतिक र धैर्यले गर्दा परिणाम सफल भयो। यहाँ देखिन्छ कि धैर्य, समय र योजना पनि सकारात्मक छल कपटको रूप हुन सक्छ, जब उद्देश्य धर्म र सत्यको हो। पाठ। सत्य र धर्मको लक्ष्य प्राप्त गर्न रणनीति आवश्यक हुन्छ। धैर्य र बुद्धि नै उच्च आध्यात्मिक शक्ति हो। 4. विभीषणलाई सही मार्गमा लाने राम। कथा। रामले विभीषणलाई रावणको गलत मार्गबाट बाहिर ल्याउन सूक्ष्म रूपले सम्झाए। आध्यात्मिक विश्लेषण। यहाँ छल होइन, तर सूक्ष्म मार्गदर्शनले सचेत निर्णय ल्यायो। सकारात्मक प्रपञ्च, व्यक्तिलाई धर्म र सत्यको मार्गमा ल्याउनु। पाठ। धर्म र सत्यको लागि सहानुभूति र सूक्ष्म मार्गदर्शन महत्त्वपूर्ण हुन्छ। सही उद्देश्यका लागि चाल चतुरता र पुण्यकारी हुन्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।